भेडा छेक्न हिँडेको अब यता दिङपातिर फर्काउनु जाऊ भन्दै थिएँ, फर्काउनु जानु आँटेको। यो कुखुरा पनि माथि पुऱ्याइराख्नुपर्ने छ नामछाङका कार्यक्रममा एक दुई दिन। टाँगाहरू नलगाई त वस्तुहरू बसेर हगेर हैरान। ल यहाँ टोपी लगाएर हिँडेर जाडो छ। तिम्रो देखेको गाईहरू चर्दैछ। भेडाहरू त मास्तिर आइ पनि सकेछ, आधी उधी ठाम डाँडातिर देखिँदैछ। उता पनि जान्छु पारी भित्तामा, त्यता जानुपर्नेमा चाहिँ कुहिरो आउन थाल्यो। अहिलेसम्म घाम लाग्दै थियो, एकैछिन कुहिरो लाग्यो। बेहुलाकोमा लाँदै गरेँ कि बेहुलाकोमा। नकर है नकर, एक दुई दिन। सानीहरूको गोठ आउँदै। सानी के गर्नुहुँदैछ? बेहुलो
धारामा बाँधे।
हे ठठट ठठट
हेलो भन, हाई।
फोन पर चार्जमा छोइराखेको।
ऊ आयो तेरो बुढी। ओइ ठुङ्छ है,
यो त छिप्पिएको रहेछ कि के हो नि?
छिप्पिएको हेर्नु नि दिएको।
बच्चिने लडाइँ खेलेर त भुतलाई भाले त खेतीबाट
ठुल्ठुलो छ यसको चल्ला चाहिँ
यत्रो यत्रो भर्खर एक महिना पुग्दैछ,
मसिनोमै छोड्छ कि हो नि यसले।
सानोमै छोड्छन्। आमा आमा फेरि रुवाउँछ पो त दिदीले त।
लौ लौ जाने दिदीमा
गरिदेऊ न अनि म ल्याउँछु।
चेक चेक गरिदेऊ ल, दिदीले लगिहाल्छ।
ऊ फेरि अझै आमा अझै
लुज्जा पोथी छोडेर गयो त्यो त भाले त कता हराउँदैन होला फेरि पोथी।
हराउँदैन। हेलो साथीहरू भन्नु त ल। साथीहरू मेरो नाम नामदुहाङ हो, म क्यामेरामा बल गरेको। हेर्नु त को मम्मी खोइ त नाक बजाएको। हाम्रो त डुल्नु जाने सल्लाह पो भयो त हौ। अब जाँदै गरेको हामी सानी। यो सेतो चाहिँ कति राम्रो।
अझ त छिटो आउँदैन होला नि।
प्रदीपहरू उता गएको छ रहेछ नि।
अँ उता गएको छ। डुल्नु भन।
भाले पनि
मजाले
वस्तु भावले पनि नफाउने भयो, नहुने भयो। सानोहरूको कतिचोटि 3-4 चोटि पो ब्याइसक्यो होइन घोडा, 3 चोटिको बच्चा छैन भयो, 3 चोटिकै बाफले।
तिनचोटि फेरि तिनवटाकै खायो। पोहोर फेरि यो कतै छ त डुल्नु जानुपर्छ कान्छै।
चाहिँ के पो भन्छ सानी, तोल्मु तोल्मु याकको बच्चा
टोल्नु ओइ छोरीले त कम्ती साह्रो कुद्दैन हौ एक डोर्ला परेर। यसपालि पनि पोहोरको जस्तो छ कि
अर्को जस्तो सर पाऱ्यो तर यत्रो के डर।
ओइ नानी
नामदाङ नामदाङ
हजुर भन।
गर्छ
हजुर भन्छ नि,
भन्छ फेरि न्याबङ भनेर हजुर।
यहाँ गेटतिर त मजाको छ हौ।
सिक्रे
कलैलाई कलैले त उठिन्छ अरे हौ। नानी यो त अब कति धराएको हौ
लुच्छ
ल बाटो
घनराङ घनराङ
नाक पनि कतिखेर के सिकेको हौ।
अन्डा टिम।
अन्डै छ कोप्चाउँदै छैन त नि, कि छोड्यो नि
केटाकेटीहरूले देख्यो भने त
उनीहरूले देख्यो भने देख्यो त फुटाइहाल्छ। पुरा हो
चकचक गरिहाल्छ,
के चढ्यो यता माथितिर चाहिँ
देखिँदैन र। तर यसो गरेर के काम,
यिनीहरू त गफ लडाउँदैछ। दुईजना तिमी होला मान्छे भइगयो।
तौली खोज्दा पनि भेटिन कता पुग्यो।
भने भए दिन्थ्यो नि उसले, मैले बगान खिचिहाल्थेँ नि।
जाडो भएको छैन, केस फरर फरर।
बरु केसो गर्ने बानी भएपछि त फेरि
अँ मामा अरे विमल बाजारको गोठ त्यहाँ चाहिँ।
यो खाले।
ए तल त म त अल्छी लाग्यो, छैन के भाउजू।
ए भाउजू,
यो ढोकामा पिरा राखेर आएको छ, छैन।
ए यहाँबाट सिक्किम लगेर जानु पऱ्यो म त।
ओ गाई ड्युटी बसेको रहेछ
ए पत्ता खाता चाहिँ
तल, होमस्टे नै होला। जाँदैछौँ गएर फरेर क्यान नबसी। त्यो परदेवीहरू कता गयो नि भेडा फर्काउन आएको? भुने कि बुच्चा
भुनी कि बुच्चा?
भुने रहेछ। ल सानीलाई ढुङ्गा
हजुर भुनी हो यो,
कुन त भुने जस्तो, भुने नै
खोइ बुच्चा होला।
नबिराइ रहेछ। छ्यात्तेरिका
कस्तो जान्छ मासु
अल्छी लागेको बेला तल
बाबु पनि छैन ढोकालाई राखेर।
कता होमस्टेतिर होला। ए कुइरा आउनु थाल्यो, म त छाता पनि नलिएको, छाता भए पनि हराइपठाएछ। कहाँ छोडिराख,
म महादेवले घरसम्म बानी आएको छु।
गइहालौँ न। अब पैसा दिइरहने छ अरे स्वामीको चाहिँ, दिइराखौँ भने गइहालौँ। कसको उ गर्ने जिम गर्ने ठाउँ चाहिँ त्यहाँ धाउनु परेन, तेरो ढाड सेकाउँछु म फेरि।
बसन्ती भाउजूहरू यहाँ छ।
केटोहरू
यत्रो दिन नभए नि भेडा छ, छेक्न आउनु परेन।
बस्दा बस्दा फोन गर्छु लाग्दैन।
हो र, नाम के ढाडमा बोक्नु थाल्नु भएको?
हो ढाडमा बोकिदिएको है, कति पक्नु ओइ बट्टे त्यो कुकुर चाहिँ के
ढाँडो
बाउलाउँछु को
भाउजूलाई खोज्दै आएको। लु अब जाइ पनि जाउँ है।
के काम पर्यो नि?
काम परेर आएको।
के होला भगवान्, के काम पर्यो नि?
कसको छोरा
हाँसिदिनुहोस् न।
हाँसाइछ फेरि है।
यो त खतरा।
टोकटोकले सिधा बनाउने बेला भएछ यसको खुट्टा।
बाबु बाबु
बस्दै चुही त जान्छ होला त दुलोदेखि। तिमीहरू भेडा हेर्दै आउने? त्यसो भए हामी तलदेखि जान्छ नि।
बेटी त ओथेर बोक्नु हुँदैन, अन्त चाहिँ पार
हामी चाहिँ फर्किँदैछौँ। कुचियाले ल्याउन रे भेडा चाहिँ अब बाटैबाट जाने।
ओ त मात्र चाहिँ कसको बाख्रा?
बेल्लीको हाम्रो त बाख्रा पनि हरायो।
भगवान् होला कहाँ होला? अनि एक रातितिर एक चोक भइसक्यो सर त फेरि।
हाम्रो कहाँ कहाँ बोकाहरू यो माथिल्लो अरे कि क्या। भेडा फर्काउन आएको मान्छे हेर हेर अब पानी झर्नै आँटिसक्यो। मङडाँडामा सबै नानीको आमै आमा है। बस्नु है बाबा, जानु है बिस्तारै, भाउजू बस्नु है।
बस्नु ल, आउनु नि हौ कहिले कहिले घुम्नु। लु भेन एकछिन जानुहोस् ल।
एट जाडोले कोक्रिएर है
बट्टीहरू कसेको यहाँ धोतीहरू कता गर्छ झन् हावाले।
गयो कि होइन?
बाटोदेखि चप्पल ल्याएर लौ लौ आमा
ल कता गयो?
घुम्छ कि फेरि
भुइँतिर बस्यो।
बसिक्यो चिसो लाग्छ अब।
है आमा हेर
घन्टी छ, तेरो नातिको दाँत तल छैन, खतै बसिरहेको।
नन्दुहाङ। भेडाहरू चाहिँ प्रदीप र अर्को भाइले ल्याउँछौँ भनेर हामी चाहिँ फर्किँदै गरेको त्यत्तिकै बाटै बाटो उनीहरू पनि आएको थिएछ यता। अनि नाम्दा खोज्छ त है।
मङ्सिरमा 2, पुसमा 3।
यो गोरे गाईको चाहिँ के भएर सिङ झरेको?
दबानेमा खोइ कहिले नजुत्ने गाई कुनसँग जुत्यो कि कहाँ अर्का नहर्किनु पनि सुबिस्तै थियो। हुन्छ
कुन खालको देखिएको के
यत्रो त बाख्रा रहेछ कि
बिजोक।
पानी बाख्रा
हट हावा परिसक्यो, जान्छु म चाहिँ।
जङ्गल। ए
ल बस्नु है सानी, जान्छु।
हुन्छ छोरी, दिउँसो आउनु न।
डुलाइ जति नै पछि हिँडेको म चाहिँ अब गोटिन। भेडा पनि भेलाइहाल्यौँ। Who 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 who. कुहिरो भित्र।